यो देशमा लगानी गर्न चाहनेहरूलाई पराजित नहुन्जेली हामी थाक्नु हुने, हामी आत्तिनु हुँदैन। हामीलाई थाहा छ हाम्रो कसुर के। नेपालको संविधान नेपाली जनताले बनाउने बेलामा नबनाऊ भन्न आउने त्यो अधिकार हुन्छ? हामीले संविधान बनाएर कसको के बिगार्ने भन्नु न। अहिले 8वटा जिल्लालाई पहाडबाट अलग गर्ने, त्यसपछि अहिले 5 नम्बर क्षेत्रलाई अलग गर्ने, पछि गएर 1 नम्बरलाई अलग गर्ने, त्यसपछि 7 नम्बरलाई अलग गर्ने त्यो ग्रान्ड डिजाइन छ। त्यो ग्रान्ड डिजाइनलाई नेपाली जनताले सफल हुन दिन्नन्। यो आजको उपस्थितिले देखाएको छ। र साथीहरूले भन्ने गर्नुभएछ, 2 नम्बरलाई पहाडबाट अलग गर्न हुने, 5 नम्बरलाई किन गर्न नहुने? तपाईँले 5 नम्बर भोलि अलग गर्न दिनुभयो, स्वीकार गर्नुभयो भने 1 नम्बर अलग गर्न किन नपाउने भन्ने कुरा आउँछ, 7 नम्बर अलग गर्न किन नपाउने भन्ने कुरा आउँछ। त्यस कारणले हामीले गणतन्त्र ल्याएको, लोकतन्त्र ल्याएको, यो मुलुकमा जातीय द्वन्द्व बढाउन, क्षेत्रीय द्वन्द्व बढाउन, नेपाललाई टुक्रा टुक्रा पारेर अरूलाई मिसाइदिन हामीले ल्याएको होइन लोकतन्त्र, हामीले गणतन्त्र ल्याएको होइन। त्यस कारणले छिमेकीलाई मैले यही मञ्चबाट भन्छु, तपाईँहरूका अब तिनी इसारामा जो चल्छन्, अब नेपाली जनताले सिक्किम बेहोर्न तयार छैनन्, नेपाली जनता भुटान हुन तयार छैनन्। त्यस कारणले तपाईँहरूले चाहिँ केही मुठीभर लेन्डुप दोर्जेहरूलाई कुर्सी देखाएर नेपालको राष्ट्रियता, सार्वभौमता र अखण्डतामाथि सौदाबाजी गरेर, हामीलाई सौदाबाजी गरेर सत्तामा जानेहरूको पनि नेपाली जनताले अनुहार देखे। त्यस कारणले मैले यही मञ्चबाट भन्छु कि छिमेकीले हामी माथि जुन खालको हस्तक्षेप गरिराखेको छ, यो हस्तक्षेप बन्द गर्नुहोस्। त्यस कारणले नेपाल भनेको हिमाल हो, पहाड हो, तराई पनि हो। त्यस कारणले केही मुठीभर मान्छेले 90% जनताले बनाएको चाहिँ संविधानलाई 10-9% मान्छेले नमानेपछि हुने, ती 9% त होइनन्, उनीहरू त वारेस हुन्। वारेस हुन्। अहिलेको नेपाली जनता टक्कर भनेको ती वारेससित होइन, लाए हराएको काम गर्नेसित के टक्कर लिनुहुन्छ तपाईँले? त्यस कारणले हाम्रो भारतीय जनतासँग कुनै टक्कर होइन। भारतीय शासकहरूले आज नेपालमाथि जुन खालको कुचक्र गरिराखेका छन्, षड्यन्त्र गरिराखेका छन्, दबाइराखेका छन्, हामीले राज्यको पुनर्संरचना गर्ने बेलामा उनीहरूलाई काम लगाउने किसिमले बनाइदिनु पर्ने। अनि काँकरभिट्टादेखि महेन्द्रनगरसम्म भूभागलाई हामीले पहाडबाट अलग गरिदिनु पर्ने। त्यसो भएपछि बल्ल मधेसी मोर्चाका साथीहरू चुनावमा जाने र प्रचण्डजीहरूले उनीहरूलाई चुनावमा ल्याउनको लागि नेपाली जनताको कलेजो काटेर उता बुझाउनु पर्ने। त्यस्तो मानिन्छ कहीँ? मान्नेवाला छैनौँ हामी। म अब सकिसकेँ। दुईजना किसानले मिलेर माछा मारेछन् सँगै। माछा मारेर एक ठाउँ राखे, बिला लाए। बिला लाउने बेला एउटा किसानले भन्यो, दुईटै लगेर खाने माछा पुग्दैन, त्यसो हुनाले एउटाले लैजाउँ यसको मोल गरेर भने। एउटाले मोल गरेर माछा लग्यो। माछाको मूल्य भयो रहेछ जम्मा 50 पैसा उति बेलाको, एक मोहर भन्नु न। पैसा त दिँदै दिएन त्यसले, उधार लगेर खाने पैसा दिएन। माछा बेच्नेले के भन्यो अरे भने, त्यति दुःख गरेर मारेको माछा त तपाईँ लगेर खानुभयो, मलाई त दिँदै दिनु भएन, पैसा त के हो भनेपछि माछा खानेले के भन्यो अरे भने, त्यति बेला मलाई उधारो माछा दिने तिमी बेवकुफ हौ भन्यो।